ल गाइज, आज चाहिँ हामी कुवेतमा एकजना भाइ हुनुहुन्छ, नेपाली भाइ चाहिँ। उहाँलाई चाहिँ कति 2 वर्ष भइसक्यो होइन त यता आएको?
हो, 2 वर्ष भयो।
2 वर्ष भयो। अनि कम्पनीहरू के कस्तो छ? अब पुरानो मान्छे पर्नुभयो, हामी चाहिँ नयाँ पऱ्यो होइन। अब केही अनुभवहरू सेयर गरौँ न हामीसँग। कम्पनी कस्तो छ, बस्न व्यवस्था, कम्पनीले के कतिको हेर्छ, सेवा सुविधाहरू के छन्, ल भनौँ त भाइ।
त्यस्तो भन्ने हो र?
भन्नु न,
त्यस्तो नभनौँ होला दाइ।
भन्नु न, भन्दामा के हुन्छ र, आउने साथीहरूलाई पनि केही सन्देश पुगोस् न।
मोटिभेसन।
सर्वप्रथम तपाईँको नाम र घरको ठेगाना भनिदिनुहोस्, अनि कम्पनीको नाम भन्नु न यताको।
अनि त्यस्तो नभनौँ न दाइ।
भन्नु न, किन लजाउनु पऱ्यो त? अनि आफूले गरिरहेको काम राम्रै काममा त गरिरहेको छ नि त, नराम्रो त होइन नि त, होइन?
त्यो नि ड्रेसमा अलि अलि अप्ठ्यारो
ल हो, झन् राम्रो त। कम्पनीको यो ऊ हुन्छ नि त, प्रमोट हुन्छ त
पर्छ कि।
होइन? किन पर्छ अब सबैले बनाएर हालिरहेको हुन्छ त। अनि पेजै यो यिनीहरूको च्यानलै छ तालाबादको, त्यो डेलिभरी बोयहरूले सबैले आफ्नो युट्युब खोलेर बनाएको छ, भिडियोहरू राखेको छ। बरु त्योबाट गर्दा प्लस इन्कम तपाईँलाई त्यहाँबाट पनि हुन्छ होइन? ल भन्नुहोस् त, के छ त कम्पनीले के कस्तो दिएको छ? अब जस्तै भन्ने कुराहरू, अब हामी पैसा कमाउन नै हो आउने होइन? अब के कसरी दिएको छ, हिसाब कस्तो छ, स्यालेरीको हो कि अथवा पर टिपको हो कि के छ?
हाम्रो परतिपको हाम्रो
कसरी मिल्छ त?
परतिपको हो। हाम्रो एउटा अर्डरको 325 पिल्स पाउँछ हाम्रो।
अनि नेपाली कति भयो
नेपाली जे होस्, नेपाली 30-40 हजार कमाउँछ भनौँ न महिनामा।
मन्थली?
मन्थली।
मन्थली 30-40 हजार खाइपिएर
खाइपिएर 30-40 हजार
मात्रै?
मात्रै हो, त्योभन्दा छैन।
ल हो, त्यसो भए अब आउने कि हाम्रो नेपाली ड्राइभरहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अब नेपाली अब आउने दाइहरू अब त्यही अनुसारले अब बुझेर आउँदा राम्रो हुन्छ।
जस भरममा नपर्नु पर्यो।
सकेसम्म
उता कम्पनी अरे मेन पावरहरूले यति यति छ यस्तो छ भनेको कुराहरूमा चाहिँ सत्य हुँदैन।
तालाबाद राइडरमा सकेसम्म नआए हुन्छ।
तालाबाद ड्राइभरमा चाहिँ नआउँदा हुन्छ। ल, एउटा सन्देश चाहिँ यो भयो। अनि चाहिँ अहिले हामी कहाँ जान लाग्छौँ?
अहिले हामी माबुला।
माबुल्ला। माबुल्ला जाँदैछौँ। यो चाहिँ रोड पर्यो। अब यो रोडको स्पिडहरू एरिया एरियाको छुटछुटै हुन्छ होला, यो लेन्थको छुट्टै। यता छेउको बस ट्रकहरू हिँड्ने होइन त?
हो।
अनि त्यतिकै यता स्पिड अनुसार हिँड्ने।
स्पिड अनुसार।
अनि यता लास्टमा 120को स्पिड होइन त, त्यो लेखिदिएको त्यही हो है। अनि 120को स्पिडमा चाहिँ हिँड्नुपर्ने। यता छेउपट्टि चाहिँ ट्रकहरू बसहरू हिँड्दो रहेछ। अब हामी पनि त्यही काममै नै हो आएको, तर हामीले चाहिँ अहिले ड्युटी जोइन गरेको छैन, लाइसेन्सहरू आउनु बाँकी नै छ हाम्रो। अनि एकजना दाइ हुनुहुन्छ मसँगै आएको, हामी दुईवटा, अब मसँगै के भन्नु, उहाँसँगै मसँगै दुईवटा भएर आएको।
नमस्कार।
दाजु हजुर घर चाहिँ?
मेरो घर खोटाङ हो।
खोटाङ हो नि?
अहिले हाल उदयपुर बस्छु।
हाल उदयपुर बस्नुहुन्छ। हजुरको शुभ नाम चाहिँ मन कुमारजी है?
मेरो मन कुमार।
ओकेजी, ल ठिक छ गाइज, हामी पनि आइयो होइन। तपाईँहरू चाहिँ के भन्नुहुन्छ आउने व्यक्तिहरूले यदि राम्रो लाग्छ, अब भाइले भनेअनुसारमा 30-40 हजार रुपियाँको इन्कम हुने रहेछ। अब त्यसमा तपाईँहरूलाई चित्त बुझ्छ या आउन मन लाग्छ भने चाहिँ आउँदा हुने रहेछ। अब कमाइ चाहिँ के छ कस्तो छ त्यो हामीले पनि अब अहिले अनुभव गर्नु पाएन। अनुभव गरे पश्चात चाहिँ तपाईँहरूलाई म पनि मेरो तर्फबाट अपडेटहरू गराउँदै राख्छु। र प्लस यस पेजमा जोडिनु हुने सम्पूर्ण दाजुभाइहरूले अब कुवेतमा डेलिभरी बोय राइडरहरूले चाहिँ कतिको कमाउँदो रहेछन् भन्ने कुराहरू चाहिँ केही इन्फर्मेसन भाइले दिनुभएको छ भने चाहिँ अब यो कुराहरूलाई चाहिँ तपाईँले सेयर गरिदिनु होला। र नयाँ व्यक्ति हुनुहुन्छ भने हाम्रो पेजमा जोडिन सक्नुहुन्छ फलो गरेर। अहिले हामी अफिस जाँदैछौँ, आउँदाको अपडेटहरू तपाईँहरूलाई फेरि उपलब्धि गराउनेछौँ। अनि यस्तो छ ठाउँहरू चाहिँ अब हेर्दा त राम्रै देखिन्छ होइन, अब जस कारबाट बाहिर निस्क्यो भने चाहिँ नराम्रै लाग्छ हो, गर्मी निकै छ, गर्मीले गर्दा लगभग लगभग गाह्रै नै हुन्छ बाहिर आउटडोरमा काम गर्ने मान्छेहरूलाई त होइन।
गाह्रो हुन्छ।
समस्या चाहिँ यो पनि तालाबाद हो कि होइन? के हो?
यो तालाबाद जस्तै हो यो पनि।
ए, तालाबाद जस्तै रहेछ। बसहरू भयो, यी बस हिँडिरहेको त्यो लेन्थमा। यो चाहिँ अब हेर्दा ठुल्ठुलो महल बिल्डिङहरू पिच रोड देखिए पनि याद त गाउँको नै आउने हो चाहिँ, जस्तो सुकै होस् नेपाल भने नेपाल नै हो। अब केही जनताहरूले गरे देश लुटुवा नेताहरूले गर्दा चाहिँ अलिकति अप्ठ्यारो परेर चाहिँ हामी यता आउनु बाध्य भएका छौँ। सक्दो सेयर गर्नुलाई यो भिडियोलाई चाहिँ सबैले। अनि अब यो भिडियोलाई चाहिँ म यहीँ राख्छु र उताबाट अहिले अफिसमा गएर हामीलाई के के भन्छ त्यो इन्फर्मेसन पनि म तपाईँहरू सामु राख्नेछु। बाँकी हामी ड्युटीमा जोइन भइसके पश्चात अरू कुराहरू पनि अपडेट गराउनेछौँ। यो चाहिँ मेरो युट्युब च्यानल छ, डेलिभरी बोय इन कुवेत चन्द्र भनेर, त्यसमा पनि गएर जोडिन सक्नुहुन्छ। युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला भिडियोहरू मन परेमा। अहिलेलाई चाहिँ हामी यहीँ राख्छौँ। अब भाइको नाम चाहिँ भनिदिनु भएन हौ।
मेरो नाम सुभाष हो।
सुभाष। घर चाहिँ कहाँ अरे तपाईँको? पनि सिन्धुलीको भाइ हुनुहुन्छ।
मेरो घर चाहिँ सिन्धुली।
उहाँलाई तपाईँलाई कति वर्ष भइसक्यो अरे यहाँ भाइ?
म यहाँ 2 वर्ष भयो आएको।
2 वर्ष भयो है। अब घर कहिले जाँदै हुनुहुन्छ?
अब 2 वर्ष पुरा भएपछि।
2 वर्ष, अरू 4 वर्षमा जानुहुन्छ भने भ्याकेसन पनि जानुभएको छैन।
4 वर्षमा। छैन।
ल गुड। जे होस् भाइले भनेअनुसार चाहिँ 30-40 हजार भनेपछि लगभग 4 वर्ष टेक्ने विचारमा चाहिँ अलि इन्कम चाहिँ अलिकति बढी छ भन्ने चाहिँ मलाई पनि डाउट लाग्यो। जे होस् राम्रै हुनुपर्छ परदेश आएपछि होइन। सपना नै त्यही देखेर आउँछ राम्रो होस् भनेर, नराम्रो हुँदा त अब यस्तै पनि मन खिन्न फिल्ल भइहाल्छ। त्यही नै हो।
दुःख गर्नेलाई छ,
छ दुःख गरेपछि हुन्छ होइन त। अब यस मोजमा चाहिँ हामी घुम्नु भएन, दुःख गर्न आएको मान्छेहरू होइन।
दुःख गरेपछि।
अब अस्ति कति कति नेपालीहरू मर्नुभयो नराम्रो बाटो नराम्रो कामतिर लागेर। तिनी कुराहरू चाहिँ आफूले ख्याल गर्नु पऱ्यो र यहाँको नियमलाई एकदम फलो गर्नुपर्ने हुन्छ पहिलो कुरा। त्यस पश्चात अरू त अब आफूले गर्ने प्रक्रियाहरूबाट भर पर्छ, के गर्ने, कसो बोल्दा कति मिठो हुन्छ, के गर्ने भन्ने कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है त गाइज। ल यो भिडियोमा चाहिँ यहीँ छुट्यौँ, नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।